Hello and welcome back to my channel guys. फेरि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो च्यानलमा। सो आज चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ मेरो बाइकको सर्भिसिङ छ आज हो। 5000मा सेकेन्ड सर्भिसिङ थियो एक्चुअलमा मेरो, तर अलमोस्ट 5170 भयो मेरो हो। 100 समथिङ चाहिँ मेरो अलिकति ज्यादा भएको छ। सो केही हुँदैन त्यति चाहिँ। मेरो चाहिँ मेन प्रब्लम चाहिँ के आयो बाइकमा भन्दाखेरि अस्ति पनि तपाईँहरूले भिडियोमा देख्नुभयो होला कतिजनाले हो, बाइक स्टार्ट भएको छैन हो, ब्याट्री आफै डाउन भएर अहिले त तपाईँको इन्डिकेटर पनि बलेको छैन, मेरो चारवटा इन्डिकेटर बलेको छैन हो। अन्त तेलको मिटर यिनीहरू चाहिँ पुरा प्रब्लम देखाइरहेको छ मेरो क्या। नयाँ बाइक 5000मा त यस्तो नहुनु पर्ने भनेको मैले चाहिँ होइन। अब हेरौँ, म चाहिँ अब जति सक्दो ट्राई गर्छु वारेन्टीमा क्लेम गर्ने ब्याट्री पनि हो, त अब गरिदिन्छ कि गरिदिँदैन उनीहरूले। सो आज चाहिँ घाम पनि उपरै लागिरहेको छ हो। आज मन्डे, सर्भिसिङको मान्छेलाई फोन गरिरहेको छु मैले। अब सर्भिसिङ गराएर चाहिँ हेरौँ कति कति के के फल्ट आएको रहेछ, के भएको रिजन के रहेछ। त्यो त छक्कै परेँ नि त म त होइन, यति साह्रो त नहुनु पर्ने। अब मेरो चाहिँ बाइक चाहिँ निकालेको चाहिँ तपाईँको गान्तोकबाट हो, तर म माझीटारमा जाँदैछु। सो उयो गर्नु चाहिँ, सर्भिसिङ गर्नु चाहिँ एफएक्स भन्छ, हुन चाहिँ सेम मालिकै हो दुईजनै। सो तपाईँहरू इफ गान्तोकबाट लिनुभएको छ भने तपाईँहरू यो माझीटारमा गएर गर्दा पनि भयो, इफ माझीटारबाट लिनुभएको छ भने गान्तोकमा गएर गर्दा पनि भयो, किनभने सेम मालिक हो तपाईँको, एपेक्स नै हो त्यो उसको के अरे तपाईँको सर्भिस सेन्टर भयो, तपाईँको सोरुमको नाम चाहिँ एपेक्स हो तपाईँको। सो या त्यही हो। अब मलाई चाहिँ प्रब्लम भएर नि अघि पनि यस्तो अभर पऱ्यो हो, तेलको मिटर देखाउँछ यहाँसम्म दुईवटा हो, तेल चाहिँ छैन एउटा पनि, कुदेन पनि। माथिबाट के भन्छ रम्फूको अलिकति माथि आउँदा आउँदा तेलै सकियो हो, छक्कै पऱ्यो म त, स्टार्टै हुँदैन, मिटरमा चाहिँ तेल देखाइरहेको छ। प्रब्लम हुन्छ नि त्यस्तो भयो भने चाहिँ यो। धन्न म चाहिँ अब ओह्रालोमै थिएँ, न्युट्रलको न्युट्रल आएर रम्फूमा गएर तेल हालिहालेँ हो। म इफ अर्को जग्गामा भएको भए, यताउता भएको भए मेरो उयो हुन्थेन, अब अभर पर्थ्यो भनौँ न आज। यस्तो हुन्छ है तपाईँको माझीटारको बाइकको चाहिँ यहीँ हो, यहाँ राख्छु अब। Let's see के भएको रहेछ। सो गाइस फाइनली कति भएको थियो टाइम, म जाँदाखेरि 11 बजेको थियो होला सायद हो। तपाईँको झन्डै 1 बज्यो अहिले, 2 घन्टा चाहिँ लगाएछु। मेरो चाहिँ के के प्रब्लम आएको रहेछ भन्दाखेरि चाहिँ सेन्सर एक त सेन्सर तिनवटा जस्तो सेन्सर गएको रहेछ, इन्डिकेटरको, अन्त तपाईँको यो फ्युलको, यिनीहरूको सेन्सर चाहिँ अन्त बनाउँदा ओर्दा यताउता टाइम धन्न वारेन्टी चाहिँ 3 इयर्सको हुँदो रहेछ, जो जसलाई याद छ हो, ठिकै छ, याद नहुनेको लागि चाहिँ इन्फर्मेसन हो मेरोबाट। 3 इयर्सको लागि चाहिँ तपाईँको सेन्सरदेखि लिएर तपाईँको यो पार्ट्स कतिवटा हुन्छ नि, यो अगाडिको यो सबै पार्ट्सको लागि चाहिँ तपाईँको 3 इयर्सको वारेन्टीसम्म चाहिँ हुँदो रहेछ। मैले आज सबै सोधी खोजी गरेँ हो। मेरो बिल चाहिँ आजको तपाईँको यिनीहरूको आज अलिकति प्रब्लम हुनुको कारणले गर्दा मलाई बिल चाहिँ वाट्सएप गरिदिएको छ हो। मेरो आजको बिल चाहिँ टोटल गरेर चाहिँ तपाईँको 395 मात्रै भयो। त्यो पनि किन भन्दाखेरि चाहिँ मैले एयर फिल्टर चेन्ज गरेको थिएँ हो। एयर फिल्टर चेन्ज गर्नुको कारणले गर्दा चाहिँ त्यति लागेको, नभए चाहिँ मेरो बिल चाहिँ कति पनि नआउने हो। सो फोर्थ सर्भिसिङसम्म चाहिँ फ्री रहेछ है। म त अस्ति तिनवटा मात्रै फ्री होला भनेर सोच्दै थिएँ। हाम्रो फोर्थ सर्भिसिङसम्म चाहिँ तपाईँको फ्री रहेछ है। तपाईँको त्यसमा लेबर चार्जहरू लागेन। तपाईँले इफ उयो एड गरिदिनु भयो भने चाहिँ तपाईँको मोबिलहरू, इन्जिन ओइल भयो, अन्त अरू के के एडिसनल लाउनुहुन्छ तपाईँ, त्यो चाहिँ तपाईँको आफै पे गर्नुपर्छ हो। सो त्यतिको आजको भिडियो यही हो। तपाईँहरूको लागि अलिकति इन्फर्मेटिभ लाग्छ भने चाहिँ प्लिज लाइक गरिदिनुहोस् होइन। अस्ति मैले रोयल इनफिल्डको त्यो भिडियो हालेको थिएँ, ब्याट्री पनि ठिकै रहेछ। अन्त मेरो कोही कोही बेला त्यो फल्ट आउँदैछ नि त, धुँदाखेरि पानीहरू पसेर यताउता कोही बेला क्या त। ठिकै छ। रोयल इनफिल्डको चाहिँ तपाईँको सर्भिसिङ चाहिँ मलाई राम्रो लाग्यो एकदम क्या, एकदम फ्रेन्डली हो सबैजना हो। सर्भिसिङ पनि छिट्टो गरिदियो, मेरो लागि भए पनि मजाले टाइम निकालेर गरिदियो उनीहरूले हो। सो मलाई चाहिँ ठिक लाग्यो रोयल इनफिल्डको सर्भिसिङ चाहिँ, 10 आउट अफ 10 मेरोबाट चाहिँ हो। सो तपाईँको माझीटार आइपुगेँ, अब म घरतिर लाग्छु। सो सी you guys, अर्को भिडियोमा भेटौँ तपाईँहरूलाई।